नमस्कार साथीहरू, सोझो पण्डितको गद्दार स्वास्नी पञ्चतन्त्रको नैतिक शिक्षा दिने यो कथा आजको हाम्रो प्रस्तुतिमा परेको छ। यसले तपाईलाई पक्कै पनि असल शिक्षा दिनेछ भन्ने हामीले बुझेका छौँ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। एकादेशमा एकजना ब्राह्मण थियो। ऊ इमान्दार, मेहनती र मिजासिलो स्वभावको थियो। उसलाई गाउँमा सबैले मन पराउँथे, तर उसले कहिलेकाहीँ अपमानजनक शब्द सुन्नु पर्थ्यो। त्यसको कारण थिए उसकी श्रीमती। उसकी श्रीमती भने निकै झगडालु थिए। जोसँग पनि राम्रो कुरै गर्न नजान्ने, कुरा गर्यो कि झगडा बाजाबाज सुरु भइहाल्ने। यही कारणले गर्दा उसलाई देख्ने बित्तिकै मानिसहरू तर्किन्थे, उसँग कोही पनि बोल्न चाहँदैनथिए। ब्राह्मणी त्यस्ती भए पनि ब्राह्मणले भने उसलाई असाध्यै माया गर्थ्यो। सिन्दुर हालेर ल्याइसकेपछि बीचमा धोका दिनु हुँदैन भन्ने उसलाई लाग्थ्यो। तर श्रीमतीको स्वभाव नसुध्रिएकोमा भने ऊ निकै नै दुखी थियो। एक दिन उसले श्रीमतीलाई लिएर अर्कै गाउँमा बसाइसराई गर्ने निर्णय गर्यो। भोलिपल्टै ऊ ब्राह्मणीलाई लिएर घरबाट निस्क्यो। दिनभरिको यात्रापछि श्रीमतीलाई सुरक्षित स्थानमा राखेर आफू भोजनको व्यवस्था गर्न हिँड्यो। केही समयपछि ब्राह्मण फर्किँदा ब्राह्मणी मृत अवस्थामा थिए। श्रीमतीलाई मृत अवस्थामा देखेर ब्राह्मण अलाप विलाप गरेर रुन थाल्यो। यत्तिकैमा आकाशवाणी भयो, हे ब्राह्मण, यदि तिमीले बाँकी आयुको आधा भाग आफ्नो श्रीमतीलाई दिने वचन दिन्छौ भने ऊ फेरि जीवित हुनेछ। ब्राह्मण श्रीमतीलाई निकै माया गर्थ्यो, त्यसैले आधा जीवन दिनेछु भनेर संकल्प गर्यो। यसपछि ब्राह्मणी बिउजी। उसलाई आफू मरेको थाहै थिएन। सुतेर भर्खरै बिउजेको भन्ने ठानी। ब्राह्मणले पनि यस कुरालाई रहस्य नै राख्यो। दुवै खानपिन गरेर मजाले सुते। अर्को दिन बिहानै उठेर उनीहरूले फेरि यात्रा सुरु गरे। खाने समयमा त्यस दिन पनि ब्राह्मणले श्रीमतीलाई कुनै सुरक्षित स्थानमा राखेर आफू खानेकुराको खोजीमा निस्कियो। यता ब्राह्मणी एक्लै बसिरहेकी थिए। उसलाई निन्द्रा पनि लागिरहेको थिएन। त्यत्तिकैमा उसले अलि पर एउटा कुवाको तीरमा बसेर एउटा सुन्दर लङ्गडो केटालाई गीत गाइरहेको देखी। उसको स्वर सुनेर ऊ तुरुन्तै मोहित भई। मोहले छोपेका कारण उसले उक्त केटासँग विवाहको प्रस्ताव राखी। सुरुमा त लङ्गडो केटाले ब्राह्मणीको प्रस्तावलाई स्वीकार गरेन। धेरै नै अनुरोधपछि उसले स्वीकार गर्यो। ब्राह्मणीले केटाबाट विवाह गर्छु भनेर संकल्प गराई र आफूसँगै लिएर गई। ब्राह्मण खानेकुराहरू लिएर आयो। खाने बेलामा ब्राह्मणीले लङ्गडो केटालाई पनि भोजन दिन आग्रह गरी। ब्राह्मणले दयावश उसलाई पनि भोजन दियो। जब उनीहरू त्यहाँबाट हिँड्न थाले, ब्राह्मणीले त्यस केटालाई पनि सँगै लान अनुरोध गरी। ब्राह्मणले भन्यो, आफ्नो सामान समेत उठाउन नसक्ने यस्तो लङ्गडोलाई कसरी लाने? ब्राह्मणीले आफूले बोकेको खाली सन्दुक देखाउँदै भने, म उनलाई यही सन्दुकमा बन्द गरेर टाउकोमा हालेर लान्छु, अस्वीकार नगर न। ब्राह्मणले नमानी सुखै पाएन। बल्ल तल्ल स्वीकार गर्यो। दिनभरि ब्राह्मणीले ब्राह्मणलाई तह लाएर लङ्गडोसँग जीवन बिताउने विभिन्न कल्पनाहरू गरी, विभिन्न योजना बनाई। सास पर्न थालेपछि ब्राह्मणीले टाउकोमा राखेको सन्दुक भुइँमा राखी र श्रीमानलाई इनारबाट पानी ल्याउन भनेर अराई। ब्राह्मणले धूर्त ब्राह्मणीको योजना थाहा पाउन सकेको थिएन। ब्राह्मण पानी तान्दै थियो, यत्तिकैमा ब्राह्मणीले पछाडिबाट आएर उसलाई धकेलिदिए। ब्राह्मण इनारभित्र खस्यो। ब्राह्मणी हतार हतार सन्दुक उठाएर त्यहाँबाट हिँडी। नगरको सीमामा पुगेपछि सुरक्षाकर्मीले उसलाई समाते, किनभने त्यसरी सन्दुक बोकेर हिँड्न पाइँदैनथ्यो।
त्यसमाथि सन्दुक गह्रौँ भएकाले त्यसभित्र केही छ कि भन्ने उनीहरूलाई लाग्यो। उनीहरूले ब्राह्मणीलाई राजा कहाँ लगे। त्यहाँ पुगेपछि सन्दुक खोलियो। त्यसबाट लङ्गडो केटो निस्कियो। ब्राह्मणीले रुँदै रुँदै भने, यी मेरा पति हुन्। हाम्रो जातिका मानिसहरू यिनको प्राणको शत्रु बनेका छन्। त्यसैले यिनको ज्यान बचाउनका लागि म भट्किँदै हिँडिरहेकी छु। राजाले भन्यो, ठिक छ, तिम्रा पतिको सुरक्षाको दायित्व हामी लिन्छौँ। तिमीलाई नगरमा प्रवेश गर्न दिन्छौँ। उनीहरूले ब्राह्मणीको कुरालाई सत्य माने। त्यही समयमा ब्राह्मण पनि त्यहीँ आइपुगे। इनारमा खसेपछि ऊ चिच्याएको सुनेर गाउँका मानिसहरूले उसलाई बचाएका थिए। ब्राह्मणलाई देख्ने बित्तिकै ब्राह्मणी कराउन थाली, मेरा श्रीमानको शत्रु यही हो महाराज, यहाँ पनि आइपुगेछ महाराज, मलाई बचाउनुहोस् महाराज। महाराज, यो मेरी श्रीमती हो, ब्राह्मणले हात जोड्दै भन्यो। होइन महाराज, बरु यो त मेरो शत्रु हो, ब्राह्मणीले भने। ब्राह्मणीको कुरा सुनेर ब्राह्मणलाई दुःख लाग्यो। उसले मलिन स्वरमा भन्यो, ठिकै छ महाराज, यदि ऊ मेरी श्रीमती होइन भने उसले मसँगबाट लिएको सामान मलाई फिर्ता दियोस्। म यसलाई छोडेर जानेछु। मैले तिमीसँग केही पनि लिएकी छैन। जे लिएकी छु भगवानले सबै तिमीलाई फिर्ता गरून्। ब्राह्मणीले यति भन्ने बित्तिकै ब्राह्मणद्वारा उसलाई दिएको आयु ब्राह्मणलाई नै फर्कियो। तुरुन्तै ब्राह्मणीको मृत्यु भयो। उपस्थित सबै यस घटनालाई देखेर आश्चर्यचकित भए। ब्राह्मणले सबै वृत्तान्त सुनाइदियो। अन्त्यमा उसले भन्यो, मूर्ख महिलामाथि विश्वास गर्नुभन्दा ठूलो मूर्खता अरू केही हुनै सक्दैन। धूर्त सोच भएको मानिससँग इमान्दारिता हुँदैन। उसले जसरी पनि अरूलाई लुट्नै खोज्छ, दुःख दिनै खोज्छ। धूर्त मानिसको सङ्गत गर्नु पनि हुँदैन, उसको विश्वास पनि गर्नु हुँदैन, अर्थात् उसको वास्तै गर्नु हुँदैन। पति पत्नी बीचमा सम्बन्ध राम्रो बनाउनु पर्छ, एकअर्को बीच विश्वासको वातावरण बन्नुपर्छ। आजको कथाको सार यही थियो। हजुरहरूलाई हाम्रो कथा कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नुहोला।